हेर्दा शारीरिक अपाङ्ग देखिँदैन, तर जब उमेर बढ्दै जान्छ खुट्टाले शरीर थेग्न सक्दैन र एकै थलोमा पारिदिन्छ, जसलाई मस्कुलर डिस्ट्रोफी रोग भनिन्छ। यो वंशाणुगत रोग हो। यही रोगले प्रवेशिका परीक्षा दिन नसकेका दोलखाको भीमेश्वर नगरपालिका 5 का सुवर्ण दुई छोरालाई घरबाटै केही गर्न सकिन्छ भनेर आत्मविश्वास बढाइरहनु भएको छ। सुवर्णका दुवै छोरा पनि यही रोगले गर्दा हिडडुल गर्न सक्दैनन्। हिडडुल गर्न नसकेपछि कक्षा 8बाट विद्यालय छाडेका जेठा छोरा सुगमले घरबाटै अध्ययन गरेर 11 कक्षाको परीक्षा दिइसक्नु भएको छ। अर्का छोरा स्वस्तिक घरमै अध्ययन गरेर कक्षा 8 पुगिसक्नु भएको छ।
स्कुल लेभल चाहिँ सबै पास गरेँ। अब अहिले चाहिँ म अहिले प्लस टूमा पढ्दैछु अनि अहिले चाहिँ म कम्प्युटर कोर्स अलिअलि गरिरहेको छु। तर मलाई चाहिँ कम्प्युटर सम्बन्धी क्षेत्रमा अझ अगाडि बढेर सफ्टवेयर डेभलप गर्न मन छ। तर सफ्टवेयर डेभलप गर्नका लागि चाहिँ स्रोत र साधनको कमीले यदि नै अब अहिलेको यति कोर्समै मात्रै भयो।
घर बसेर सरकारी स्कुलमा मोबाइल हेरेर पढ्छु। मोबाइलमा सबै आउँछ, त्यो सर्च गरेपछि युट्युबहरूमा।
अनि पढिसकेपछि के गर्ने त अब अलिकता आफ्नो शिक्षा पुरा गरिसकेपछि एसईसीसम्म पढेपछि?
म घरै बसेर कम्प्युटरबाट के के गर्छु।
आत्मविश्वास भयो भने जस्तोसुकै कठिन काम गर्न पनि सकिन्छ। त्यसमा परिवारको साथ र सहयोग त झन अपरिहार्य छ। यही भएर दुवै छोरासहित श्रीमानको जिम्मेवारी सम्हालेकी लक्ष्मीले तीनजनाको हेरचाह गरिरहनु भएको छ। उहाँले आफ्ना दुवै छोरालाई अध्ययनमा सघाउनु भएको छ। तर सीमित स्रोत साधनका कारण आधुनिक शिक्षा दिन कठिन हुँदा उहाँमा दुवै छोराको भविष्यलाई लिएर चिन्ता छ। वडा कार्यालयले छोराहरूको शिक्षामा केही सहयोग गरे पनि पर्याप्त छैन।
पढाइदिन पाए यसो भविष्यमा केही गरेर खान्थ्यो कि भनेर यति दुःख सुखले पनि पढाउँदैछु। अझै योभन्दा धेरै पढाउन पाए हुन्थ्यो, पछि केही गरेर खान सक्थ्यो। फेरि बाहिरतिर लगेर राखौँ भन्दा कोही आफ्ना आफन्त छैनन्, अनि घरबाटै पढ्छु भनेर यताउति अनलाइनमा पढ्छु त भन्छन्। दुःख सुखले पनि अहिले अलिअलि कम्प्युटर सिक्दैछन्।
हामीले चाहिँ कम्प्युटर कोर्स सुरु चाहिँ गरेका छौँ। अब उहाँहरूको इच्छा अलि धेरै कम्प्युटर सम्बन्धी धेरै सिक्ने इच्छाहरू छ। अब वडाले कतिसम्म सक्छ, वडासँग पनि त्यस्तो स्रोत साधन नहुँदो रहेछ।
सुगम र स्वस्तिक दुवैको कम्प्युटरमा दक्ष बन्ने लक्ष्य छ, तर स्रोत छैन, जसका कारण घरमा आफैले सामाजिक सञ्जालमा हेरेर अध्ययन गरिरहेका छन्। मानिस शारीरिक रूपमा अशक्त हुन सक्छ, तर दृढ आत्मविश्वास भयो भने घरबाटै केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् यी बालक। यस्ता रोगले थलिएका तर प्रतिभा भएका बालबालिकालाई घरबाटै शिक्षासहित रोजगारीको अवसर उपलब्ध गराउनु समाज र राज्यको पनि दायित्व हो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।